हुलाकी राजमार्ग अन्तर्गत गुलरिया बजार क्षेत्रको सडकलाई 4 लेन बनाउन गुलरिया नगरपालिकाले 12-12 मिटर छोड्नुपर्ने मापदण्ड बनाएको थियो। मापदण्ड भित्र पर्ने घर जग्गा जाने भन्दै केही स्थानीयले उच्च अदालतमा मुद्दा दायर गरेपछि समस्या भएको छ। सडककै लागि घर जग्गा छाडेका स्थानीय भने चिन्तित बनेका छन्।
जब निर्णय भयो त्यहाँदेखि भत्काउनु पर्छ, भत्काएपछि बल्ल बाटो बन्छ भनेर चाहिँ हामीले भत्काउन सुरु गरेको हो। अब कतिपय अदालत अब जाँदैछन्, गए भन्ने सुनियो, त्यसले गर्दाखेरि अलिकति मनमा चिसो पसेको छ। कतै बाटोको काम, विकासको काम रोकिने त होइन, कतै अदालतले रोक्ने त होइन भन्ने अलिकति चिसो परिरहेछ।
उच्च अदालत तुलसीपुरको नेपालगञ्ज इजलासले वैशाख 3 गते जिल्ला प्रशासन र गुलरिया नगरपालिकालाई उपस्थित हुन पत्र काटेको छ। विकास निर्माणमा सहयोग गर्न नगरपालिकाले आग्रह गरेको छ।
करिब करिब चाहिँ नि 90% घरहरू भत्काइसक्नु भएको छ, जनताले स्वतन्त्र रूपमा भत्काउनु भएको छ। तर पनि केही विकास विरोधी शक्तिहरू अथवा केही चाहिँ नि व्यक्तिहरू यो विकास हुनु हुँदैन, यो रोकिनुपर्छ भनेर सम्बन्धित अदालतमा रिट गएको अवस्था छ र अदालतले पनि रिट जारी गरेको चाहिँ नि एउटा आदेश जारी गरेको अवस्था छ। अब हामी अदालतमा चाहिँ नि हाम्रो कुरो लिएर जाँदैछौँ र अब यो विकास रोकिएला जस्तो मलाई लाग्दैन।
हुलाकी सडक यस क्षेत्रको महत्त्वपूर्ण आयोजना भएकाले काम नरोकिने नगरपालिकाले दावी गरेको छ। हुलाकी सडक निर्माण हुनुपर्नेमा 90% जनताको साथ रहेको नगरपालिकाको भनाइ छ।
गुलरिया नगरपालिकामा धेरै पहिला 2053 सालमा भएको नगरपालिका अहिलेसम्म कुनै विकास निर्माणले गति लिएको थिएन। तर पनि सम्भवतः यो एसियाली बैंकको सहयोगले हाम्रो गुलरिया नगरपालिकामा अहिले जुन यो बाटो आएको छ, यसलाई गुलरिया नगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। सँगसँगै यहाँका धेरै जनताहरू उत्साहपूर्वक यो बाटो निर्माण हुनुपर्छ र गुलरिया नगरपालिकाको बजार विगतका भन्दा केही राम्रो हुनुपर्छ।
हुलाकी राजमार्ग निर्माणमा पटक पटक समस्या आउने गरेकाले स्थानीय चिन्तामा छन्। अधिकांशले भने आयोजना सम्पन्न गर्न साथ दिने बताउने गरेका छन्।
हुलाकी सडकलाई 4 लेन बनाउनका लागि जुन नगरपालिकाले निर्णय गरेर 4 लेनको मापदण्ड तोक्यो, त्यसपछि स्थानीय बासिन्दाहरूले यसरी स्वतःस्फूर्त रूपमा आफ्ना घरहरू भत्काइरहेका छन्। तर केही व्यक्तिहरू अदालत जाने भएपछि अहिले स्थानीय बासिन्दामा पनि शङ्का उत्पन्न भएको छ। विकासलाई नरोक्न स्थानीय बासिन्दाले सम्मानित अदालत समक्ष जोरदार माग गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।